धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले धरानका लागि खानेपानी योजनामा एडीबीको ऋण नलिन भनेका छन्। वर्षौंदेखि खानेपानीको समस्यासँग जुझ्दै आएको धरानलाई मेयर साम्पाङ मेयर बनेपछि धेरै राहत दिएका छन्। उनले स्थानीय स्तरमा उपलब्ध भएका खोला खोल्सीका पानीलाई श्रमदानको भरमा जम्मा गरेर धरानवासीहरूलाई वितरण गरिरहेका छन्। यद्यपि यो दीर्घकालीन समस्याको समाधान होइन। धरानका जनतालाई खानेपानीको समस्याबाट दीर्घकालीन रूपमा मुक्त गराउनलाई उनलाई सप्तकोशीको पानी धरानसम्म ल्याउनु पर्ने हुन्छ र यसका लागि मेयर साम्पाङले धेरै पहल पनि गरिरहेका छन्। यही विषयलाई लिएर उनी कैयौं पटक मन्त्रालय धाएका छन्, तर उनले आश्वासन सिवाय केही पाउन सकेका छैनन्। कैयौं पटक खानेपानीका लागि आर्थिक सहयोगको माग गर्दै मन्त्रालय धाएका मेयर साम्पाङले यसपटक भने एडीबीको ऋण लिएर धरानलाई खानेपानीको योजना अगाडि नबढाउनु भन्दै खानेपानी मन्त्रालयलाई पत्रचार गरेका छन्। बरु हामी आफ्नै खोला खोल्सीमा उपलब्ध पानीलाई जम्मा पारेर गुजारा गरौंला, तर एडीबीको ऋण बोकाएर धरानमा योजना अगाडि नसार्नुहोला, उनले पत्रमा भनेका छन्। आर्थिक वर्ष 2082-83 को बजेटमा 4 करोड रुपैयाँ धरानको खानेपानीका लागि सरकारले विनियोजन गरेको र बाँकी रकम एडीबीबाट ऋण लिएर उपलब्ध गराउने भनेपछि उनले मन्त्रालयलाई ऋण नलिन भन्दै पत्रचार गरेका हुन्। मेयर साम्पाङले मन्त्रालयलाई पठाएको पत्र फेसबुक मार्फत सार्वजनिक गरेका छन्, जसमा उनले लेखेका छन्, उपयुक्त सम्बन्धमा कम्तीमा 30 वर्षसम्म पुग्ने खानेपानीको दीर्घकालीन योजनाका लागि सप्तकोशीको पानी धरानमा ल्याउन अनेकचोटि मन्त्रालय धाएको स्मरण गराउँदै आर्थिक वर्ष 82-83मा रु 4 करोड नेपाल सरकारले विनियोजन गरेको भन्ने जानकारी प्राप्त भयो, तर बाँकीको पैसा सबै एडीबीबाट ल्याउने भन्ने सुन्न र बुझ्नमा आएकोले देशलाई विदेशी ऋणको भारी बोकाएर उचित हुँदैन। धरान उपमहानगरपालिकाले पहिले लिएको एडीबीको ऋण समेत तिर्न बाँकी रहेको हुँदा आफ्नै राष्ट्रिय आम्दानीबाट खर्च गर्न सकेमा मात्र योजना अगाडि बढाउनुहोला, अन्यथा हामी आफ्नै खोला खोल्सीको पानी जोडेर गुजारा गरौंला भनी जानकारी गराउँदछु।